हाई एभ्रिवान, आज चाहिँ म जाँदैछु मिक्लाजुङ फाल्गुनन्द र कुमाया गाउँपालिका सङ्गम स्थल सुलुम्फी। त्यहाँ चाहिँ मेला लाग्दैछ। त्यहाँ चाहिँ सेहोनाम्लाङ् मेला लाग्दैछ। सेहोनाम्लाङ् चाहिँ एउटा पर्यटक स्थल रहेछ। त्यसलाई प्रवर्धन गरेर प्रचार प्रसारको लागि त्यहाँ एउटा मेला लाग्दैछ। अनि त्यहाँ जाँदैछु म। हजुरहरूलाई म के कस्तो रहेछ भनेर देखाउँछु। आफ्नो रीतिरिवाज सांस्कृतिक झल्काउने मेला भनेर सुन्नुमा आएको छ। अनि त्यहाँ चाहिँ केलाङ धान नाचहरू प्रतियोगिता पनि हुँदैछ अरे होइन। यहाँनिर पुरा काम भइरहेको रहेछ। यो चाहिँ भेरेटा रवि राखे रोड हो नि त। अनि यहाँ काम भइरहेको रहेछ। कता बाटो छ हौ बाटो? म उल्टो बाटो आएँ कि सुल्टो बाटो आएँ होइन। आम्मा, बाटो त पानीले सबै बिगारेछ। यहाँ वाल लाउने काम हुँदो रहेछ। अनि सेहोनाम्लाङ् मेला चाहिँ 2080 सालदेखि स्टार्ट गरेको रहेछ त्यहाँनिर पर्यटन प्रवर्धन गर्नको लागि। अनि अहिले चाहिँ 3 साल, यो सालदेखि चाहिँ 3 साल मात्रै हुँदो रहेछ भर्खर। तर मौसम चाहिँ यस्तो छ, म चाहिँ भर्खर जाँदैछु। दिउँसो होला प्रोग्रामहरू हुने चाहिँ। हेरौँ अब के कस्तो हुँदो रहेछ, म जाँदा के के भेट्छु। त्यो बाटो चाहिँ खराब रहेछ। 2-3 दिन पानी परेको बाटो त खत्तमै बनाएको रहेछ नि त। हामी चाहिँ अहिले सप्तमी काटिसक्यौँ, तर हेर्नु न मौसम चाहिँ यस्तो छ कि कुहिरो घारीमा हामी अल्मलिँदै जाँदैछौँ। बाटै पो देखिँदैन त। अहिले चाहिँ फेरि कुहिरो हट्यो है। भिडियो गर्नु त कुहिरो हट्यो त। पावर अफ सोसल मिडिया भने यस्तो भयो त यो त। नि यस्तो चाहिँ हुनुपर्ने रहेछ नि त। अघि भिडियो गर्नुपर्ने रहेछ। Feel in the heaven. तर गाडीहरू अलिक कुद्दै छैन र मात्रै फिल इन the heaven हुँदैछ। धेरै कुदेको भए त फेरि डेन्जर हुन्छ नि। म चाहिँ अहिले उत्तरे आइपुगेँ। यो चाहिँ उत्तरेको कमल पोखरी हो। आम्मामा, उत्तरेमा त झन् कस्तो भएको रहेछ त। अनि घरहरू पनि देखिँदै छैन त यहाँ त्यहाँको घर नै। यो हुस्सेले गर्दा यो घरहरू केही देखिँदै छैन। यहाँनिर चाहिँ छ छुट्टिने बाटो। यहाँदेखि उकालो गयो भने चाहिँ राखे पुग्छ। हामी चाहिँ यताबाट जानुपर्छ। यो चाहिँ हो उत्तरे। यो चाहिँ इमान सिंह मार्ग पनि हो। यहाँदेखि त 3 किलोमिटर होला सायद। इमान सिंह उहाँ चाहिँ को हुनुहुन्छ भने नि लिम्बू जातिहरूको लिपि धर्म संस्कृतिलाई के अरे खोज गरेर निकाल्ने एउटा महान व्यक्ति हुनुहुन्छ इमान सिंह चेम्जोङ चाहिँ। उहाँको नाममा नै नामाकरण गरेर यो मार्ग चाहिँ बनाउनु भएको रहेछ। उताबाट आएको गाडी नै देखिँदैन क्या, बत्ती बालेर आएन भने त देखिँदै देखिँदैन। फेरि आज मेलाको बेलामा अब मान्छेहरू रमाइलो गरिरहेको हुन्छ। यसो अलिअलि दारू पानी पनि चढाएको हुन्छ होला। बिच बाटोमा सट्टै भेट्यो भने त होइन आफूलाई नै साह्रो पर्छ नि त। यता त झन् अँधेरो न अँधेरो छ त हौ। यहाँको सबैजना जानुभयो होला मेला। यति नजिक त जानु पऱ्यो नि त होइन, आफ्नो गाउँठाउँलाई प्रमोट गर्न। भिडियोहरू गरेर कसैले टिकटक बनाउनु होला, कसैले भिडियो खिच्नु होला, भ्लग बनाउनु होला। अनि त्यही मार्फतै प्रचार प्रसार चाहिँ हुने हो कि। अहिले चाहिँ सोसियल मिडियामा एकदम राम्रो छ क्या, सोसियल मिडियाको पावर छ क्या अहिले। त्यही भएर भिडियोहरू चाहिँ बनाउनु पर्छ सकारात्मक हिसाबले। अब कसै नकारात्मक हिसाबले भिडियो बनाउने होइन, म चाहिँ भन्छु सकारात्मक हिसाबले भिडियो बनाउनु होला सबैजनाले भन्छु क्या म चाहिँ। धीरज मोटरसाइकल ग्यारेज सिंघाङ। आहा दामी, यहाँ सिंघाङमा चाहिँ खोल्यो है मौसम। यहाँ कस्तो दामी घरहरू छ है, दामी बाक्लो बस्ती छ, यस्तो रमाइलो बस्ती छ क्या। घर फुलहरू कति दामी हो, आम्मो यस्तो दामी छ कि। सिंघाङ पनि राम्रै छ। यो घर हेर्न कति दामी, फुलहरू पनि। सेहोनाम्लाङ् साँस्कृतिक पर्यटन।
होइन मेला सक्यो कि क्या हो, भर्खर आउँदैछु म चाहिँ। ए यहाँ तल ग्याम हुँदो रहेछ। यहीँ राखौँ ल, अहिले परबाट निकाल्नु गाह्रो। म चाहिँ गाडी यहीँ राख्नु पऱ्यो, अहिले परबाट निकाल्नु गाह्रो हुन्छ नि त। दोकानहरू। ल हामी चाहिँ मेलामा छौँ अहिले चाहिँ। मेलामा आइपुगेर यहाँ घुम्दैछौँ। के के रहेछ कसो कसो रहेछ म हजुरलाई देखाउँदै लान्छु ल। यहाँ चाहिँ पालाम गाउँदैछ जस्तो लाग्यो मलाई, पालाम भन्छ होला, म हजुरलाई देखाउँछु ल। पालाम पनि गाइरहेको रहेछ। ग्याम चाहिँ यहाँ तल हुँदो रहेछ, यत्रो जानु पर्दो रहेछ बाटो। हिँडेर त नजाउँ होला, गाडी पर छोडेँ मैले फेरि।
यस मञ्चबाट बाहिर गएर
सेहोनाम्लाङ् साँस्कृतिक पर्यटन महोत्सव 2082 लेखिरहेको छ यहाँ। पर परसम्म मान्छे त रहेछ टन्न।
सकेको रहेन।
यहाँ धान नाच्नु हुँदैछ। कति राम्री बहिनी हौ यो, निलो साडी लाउने नि त कति राम्री। अब यहाँ चाहिँ पालाम हुने रहेछ, हेरौँ। आउन एकछिन।
छाता खुङसे लुङा भोङसे छाता खुङसे लुङा भोङसे
के त्यही माथि त सुलुम्फी रहेछ त। यहाँ माथि झन् यो तीर्थस्थल चाहिँ यो रहेछ क्या, यो डाँडामा अरे क्या, यो डाँडामा। यो साइडमा चाहिँ डाइस रहेछ, तिर पनि रहेछ।
टन्नु पो रहेछ नि।
दामी देखिरहेछ यहाँदेखि भ्यू हेर, कस्तो दामी नि,
गएको गई।
दामी भ्यू देखिरहेछ। यो चाहिँ सुलुम्फी बजार। हामी चाहिँ यता साइड जाँदैछौँ। यहाँ पर के हुँदैछ, बाजा त बज्दैछ, हेर्नु जानु पर्यो। यो साइडबाट पनि म देखाउँछु तपाईँहरूलाई के कस्तो रहेछ भनेर। बाटो बनेको कारणले साह्रै राम्रो भयो क्या योपालि चाहिँ त,
दुईवटा एन्टिना
सहज भयो नि त, पिचै पिच भयो अनि सहज भयो क्या बाटो आउन जानलाई पनि।
हेर्नु, तपाईँको यसो टायर भएको धान रहेछ।
ए चेप्रुङ चेप्रुङ नाच हुँदो रहेछ यहाँ।
खतरा हुन्छ।
यहाँ चाहिँ चेप्रुङ हुँदो रहेछ, यो डाँडामा चाहिँ चेप्रुङ हुँदो रहेछ, पल्लो डाँडामा चाहिँ कम्पिटिसन हुन्छ पालामहरूको, भनेपछि यहाँ चाहिँ चेप्रुङ हुँदो रहेछ। कस्तो मजाले नाच्नु भएको ओ। यहाँ भर्खरको भाइ पनि छ, सानो बहिनी पनि रहेछ भर्खरकोहरू।
ताल दामी गरेर मिलिरहेछ। ए बाई बाई गर्नुहुँदैछ रहेछ अहिले चाहिँ। अन्तिममा मात्रै आइपुगेछौँ हामी चाहिँ। अब हामी चाहिँ फेरि यतै फर्किँदैछौँ, यही डाँडातिरै। यहाँको भ्यू चाहिँ दामी लाग्छ क्या मलाई, कस्तो दामी छ क्या यो ठाउँ नि,
अँ, म त आज पनि त्यो बेसी जस्तो भनेर।
दामी लाग्छ क्या मलाई। यता जानुपर्छ त्यो तीर्थस्थल चाहिँ यहाँ माथि छ, यो माथि डाँडामा रहेछ। पालाम चाहिँ अझै पनि सकेको रहेन क्या, पालाम गाइरहेको छ। अब बेलुका प्रोग्राम हुन्छ अरे, तर म चाहिँ नबस्ने, हामी चाहिँ जाने। अब रात पऱ्यो है अब चाहिँ। यहाँ चाहिँ धान नाचिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रै पाँचथर जिल्लामा उत्पादन भएको यो किवी जुस हो, यो खाऊ ल।
हुन्छ।
अब चाहिँ रात पर्दै गयो, मान्छेहरू अलिक घट्दै जाँदैछ। एकछिन पछाडि भेला हुन्छ होला फेरि प्रोग्राम हुँदाखेरि। अहिले अब आफ्नो घर घरमा काम होला नि त, कामहरू सकेर आउँछन् होला। हुस्से ड्याममै आइहाल्यो फेरि।
बाटोमा त केही नचिनेको छु, उहाँ उयो गर्ने दादाहरू मात्रै चिन्दैछु।
तिमीले चिनेको?
आली अङ्कलको हो नि त यो।
ए यहाँ चाहिँ प्रोग्राम भइरहेछ अझै पनि। यहाँ कत्रो सिलाम सागमा रहेछ है, लिम्बूहरूको एउटा हो नि त यो चाहिँ सिलाम सागमा होइन, बहिनीले बनाएको होला। हजुर
बुके, सानो बुके।
मिठो छ भयो।
अँ, खाने नि।
निगार रहेछ। खाजा खाने ठाउँ रहेछ नि त यहाँ। मोमो भेज कि नन भेज? नन भेज पो रहेछ भाइ। कति रमाइलो धान नाच्नु हुँदैछ। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजलाई चाहिँ बाई बाई।